चाहिँ जुन दमन गरिएको छ त्यसको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ अडान छ, माग छ, हामीले त्यो पास गरेका छौँ भने 24 गते को पनि जुन आगजनी 24 गते व्यक्तिका सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू, धनजनहरू जुन आगजनी गरिएको छ तिनीहरूको निष्पक्ष छानबिन गरिकन दोषीमाथि कारबाही हुनुपर्छ भन्ने कुरा छ र राज्यका सुरक्षा निकायहरू जिम्मेवार हुनुपर्छ। र त्यो 24 गते वास्तवमा राज्यको सुरक्षा निकायले बेलैमा कदम चालेको भए यति घटना र क्षति हुने थिएन भन्ने पनि हाम्रो प्रष्ट दृष्टिकोण छ। यो कुरामा चाहिँ यति कुरा चाहिँ राखेँ। र यसमा हुने स्थिति छ, विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँ आउँदै हुनुहुन्छ र यहाँ हामी कास्की जिल्लाबाट पनि ठुलो सङ्ख्यामा हामीले उपस्थित गराउने विचार गरेका छौँ। हाम्रो र्याली नगरिकन हामीले सभामा नै सिधै राखेका छौँ र यहाँ वरिपरिका स्थानीय बासिन्दाहरूसित हाम्रो अपिल छ, अनुरोध छ कि यहाँहरूले घरमै बसेर हाम्रो विचार सुन्न सक्नुहोस् भन्नको लागि यहाँ लोकतन्त्र प्रजातन्त्र ल्याउन यही मानव अधिकार चोकबाट ठुलो ठुला आन्दोलनहरूको सुरुवात भएको ठाउँमै आएर हामी किन नसुनाउने भनेर हामीले यहाँ सम्मानको लागि यो ठाउँ चयन गरेका हौँ। त्यसो भएको हुनाले यहाँहरूलाई केही प्रतिकूलताहरू भएछ भने पनि यहाँहरूले भोलि एक दिनको लागि चाहिँ सही दिनुहुनेछ भन्ने हाम्रो निवेदन पनि छ। अरू।
भन्नुभयो। यो संविधान संशोधनीय संविधान हो। हामीले संविधान बनाउने बेला, संविधान लेख्ने बेलाको म पनि एकजना त्यहाँको चाहिने मान्छे हुँ। संविधानलाई संशोधनीय बनाउनुपर्छ भन्ने कुराहरू उल्लेख भएको छ। संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन कसरी गर्ने भन्दाखेरि संविधान संशोधन संसदबाटै गर्ने भनेको छ। आवश्यकता अनुसार सबैले यो महसुस गर्नुपर्छ। राष्ट्रिय सहमति कायम गरेर भोलिका दिनहरूमा जुन प्रकारको सरकार बन्छ, संसद बन्छ, त्यो संसदले संविधान संशोधन गर्ने सङ्कल्पसहित त्यो चाहिँ संसद बनाउनुपर्छ। त्यसैको लागि तपाईँहरूको मतदान हुनुपर्छ। मतदान के को लागि भन्दा भोलि संविधान संशोधन गर्ने परिस्थिति सिर्जना गर्नको लागि अब तपाईँहरूको लागि अगाडि चाहिँ महत्त्वपूर्ण चाहिँ आएको छ। 9वटा पार्टी, 10वटा पार्टी, 50वटा पार्टी, तपाईँहरूले चाहिँ यो देशमा परिवर्तन गर्न यो पार्टीले सक्छ, यो मेरो नजिकको हो, यो चाहिँ मेरो ऊ हो भन्ने विचार गरेर होइन। जसले त्यसलाई चाहिँ इतिहासको वाहक बनेको छ, परिवर्तनको वाहक बनेको छ, त्यो वाहक शक्तिले नै यसलाई के गर्छ भन्दाखेरि त्यो भोलिको चाहिँ संविधान संशोधन गर्ने स्थिति पनि सिर्जना गर्छ। संविधानमा अब हामीलाई भन्नुहुन्छ भने, नेकपा माओवादीलाई भन्नुहुन्छ भने हामीले घोषणा गर्ने बेला नै यो यो कुराहरू, चुनाव प्रणाली, शासकीय स्वरूप, त्यसपछि प्रत्यक्ष निर्वाचित अब राष्ट्रपति वा प्रधानमन्त्री भन्ने कुरा हामीले चाहिँ नोट अफ डिसेन्ट राखेर आएको हो। त्यसको लागि चाहिँ हामी प्रतिबद्ध छौँ। यो चाहिँ जेनजी पुस्ताको माग पनि त्यही नै हो। सुशासन, संविधानमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रमुख चाहिँ बन्नुपर्छ भन्ने जो जेनजी पुस्ताको त्यो चाहिँ भावना छ, त्यो भावनालाई पुरा गर्नको लागि हामी लाग्छौँ। अर्को कुरा, हामी चाहिँ गुलेली खेलाएर आएको होइन। हामीले राजतन्त्रको, हामीले पञ्चायतको अन्त गर्नुपर्छ भनेर लायौँ। 46 सालको चाहिँ पञ्चायतको अन्त गर्ने चाहिँ आन्दोलनको अगुवाई मैले काठमाडौँमा बसेर गरेको थिएँ। मैले दावा साथ भन्छु, संयुक्त राष्ट्रिय जनआन्दोलनको चाहिँ अगुवाई गर्ने म काठमाडौँमै थिएँ। काठमाडौँमै बसेर पञ्चायतको अन्त गऱ्यौँ। यिनै राजनीतिक दल हौँ, हामी हौँ। हामी त्यसै बसेका होइनौँ। हामीलाई चाहिँ अहिलेको जस्तो होइन, पञ्चायतकालमा हामीलाई चाहिँ बाँच्न गाह्रो थियो, हाम्रा पनि जागिर थिए, सबै चाहिँ भूमिगत भएर पञ्चायतको अन्त गऱ्यौँ हामीले, इतिहासलाई परिवर्तन गऱ्यौँ। एक यो कुरा मान्नुहोस्। दोस्रो कुरा हामीले चाहिँ गणतन्त्रको लागि भनेर हतियार उठायौँ। हामी हाम्रा सबै सम्पत्ति, हाम्रो चाहिँ घर छोराछोरीहरू, हाम्रा आफन्तहरू शहीद भए, हामी सबै छोडेर चाहिँ हामी गयौँ। हाम्रो चाहिँ घरहरू कब्जा भए, घर जलाइए। हाम्रो चाहिँ अहिले जेनजीले जलाए जस्तै हिजो चाहिँ हाम्रो चाहिँ घरहरू चाहिँ जले जनयुद्धकालमा, सेनाले चाहिँ जलाए। हामी त्यो सह्यौँ। त्यो सहेर हामीले चाहिँ परिवर्तन गऱ्यौँ। परिवर्तनका वाहक हौँ हामी। यदि यो इतिहासको मूल्याङ्कन गर्नु भएन, यी अहिले आएका हुन्, अहिले जन्मेका, हामी अहिले जन्मेका हौँ, अहिले जन्मेका हौँ हामी। म त 2017 सालमा यहाँ आएको छु। घनश्याम मर्सानी चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्तालाई पञ्चायतले पक्रेर लगेको, मेरो चाहिँ क्लास टिचर, मैले राष्ट्रिय बहुउद्देश्य माध्यमिक विद्यालयमा पढ्थेँ, मैले त्यहाँबाट राजनीति सिकेर आएको। यत्रो बच्चा, 6 क्लासमा पढ्ने बच्चा, त्यहाँबाट चाहिँ मेरो दिमागमा अहिले नयाँ पुस्ता जो चाहिँ टेक्नोलोजी आएको छ, नयाँ पुस्ताले उसको चेतनामा जे छ, मैले जस्तै त्यो चाहिँ अगाडि बढ्छ र यो देशलाई चाहिँ एउटा राम्रो चाहिँ सुन्दर देश बनाउँछ। हामीलाई चाहिँ त्यो विश्वास छ। त्यो विश्वासका साथ आएका पनि हामी कुनै चाहिँ हामी चाहिँ खेलेर अहिले भर्खरै आएर, अहिले भर्खरै परिस्थितिले हामीलाई चाहिँ आउनु पर्यो। जङ्गलबाट हामी चाहिँ सिंहदरबार छिरेर राजतन्त्रको अन्त गरेका, हामी जङ्गलमा लडेर मात्रै गर्न सक्छौँ कि र सिंहदरबार छिर्ने भनेपछि अब यहाँबाट बन्दुकले मात्रै होइन, राजनीतिक रूपमा पनि हामी चाहिँ सिंहदरबार छिरेर राजतन्त्रको अन्त गर्न सकिन्छ। संविधानमा 73 जना हामीहरू, म समेत 73 जना हामी प्रवेश गऱ्यौँ।
त्यही 73 जना समेतको चाहिँ यो चाहिँ के अरे संसदले इन्ट्रिम पार्लियामेन्टले चाहिँ निर्णय गरेर चाहिँ राजालाई चाहिँ हटाउने भन्ने निर्णय गरेर शान्तिपूर्ण तरिकाले राजतन्त्रको विस्थापित गरेर हामी राजनीतिक अनुभवहरू सिँगालेर आएका छौँ। त्यसै हुँदाखेरि यो एकतामा अविश्वास नगर्नुहोस्। यो एकता पनि त्यसैको लागि हो। हामी हिजो जसरी हिजो हामी चाहिँ एकताबद्ध भएर चाहिँ युद्ध गरेका थियौँ। मान्छेहरू एक दुईजना आउँछन् जान्छन्, आफ्नालाई चित्त बुझ्दैन, घर पनि चित्त बुझ्दैन नि। तपाईँको श्रीमती र तपाईँको बिचमा कहिलेकाहीँ झगडा हुन्छ, तपाईँका छोराछोरीले तपाईँले चाहिँ बाबुआमाले भनेको मान्नुहुन्न, कहिलेकाहीँ छोराछोरीहरू पनि। 1949मा भएको क्रान्ति अहिलेसम्म पनि त्यहाँ साम्यवाद आइसकेको छन्। हामी साम्यवादको चाहिँ चरणमा प्रवेश गऱ्यौँ। हिजो गाउँबाट सामन्तहरूलाई लखेट्यौँ, तपाईँले चाहिँ सम्झिराख्नुहोस्, फटाहरूलाई चाहिँ लखेट्यौँ, त्यहाँ चाहिँ के अरे फर्जी चाहिँ कागज बनाउने तमसुक लेख्नेलाई लखेट्यौँ। अहिले दलाल पुँजीपतिहरू जसले चाहिँ राज्य सत्ताको चाहिँ आडमा तिनीहरूले चाहिँ बदमासी गरिराखेका छन्, त्यसको विरुद्ध खबरदारी गरेर उठ्यो नयाँ पुस्ता, जेनजी उठ्यो। यो जेनजीलाई झुक्काउनको लागि हामीले झुक्काउँदैन। अहिलेको जमानामा झुक्काएर झुकिन्छ। अहिलेका चाहिँ चेतना भएका चाहिँ हाम्रा युवा पुस्ताहरू तपाईँहरू झुक्काएर झुकिनुहुन्छ, तपाईँ युवा पुस्ताका साथीहरू कोही हामीले भनेर झुटो कुरा गरेर चाहिँ झुक्किनुहुन्छ। यथार्थ वस्तुगत वास्तविकता जे हो त्यही अनुसार चाहिँ नयाँ पुस्ता अगाडि बढ्छ, त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो यो चाहिँ अभियान कदम हो। गल्ती भयो भने गल्ती भन्छौँ। हामी सिंहदरबार छिरेपछि हाम्रा अनुभवको कमीले गर्दाखेरि कहिलेकाहीँ हामीलाई चाहिँ गाडी अब कृष्ण सिटौलाले गाडी दियो, म चढेर हिँड्नुपर्ने भयो कि सिंहदरबार आएपछि। हेलिकप्टरबाट चाहिँ के कृष्ण सिटौलाले यही चाहिँ कास्कीको माथि चाहिँ सिक्लेसमा चाहिँ प्रचण्ड र चाहिँ बाबुराम बसिरहेका थिए, हेलिकप्टर लिएर आयो, अब यी हेलिकप्टर चढे भनेर चाहिँ आरोप लगाए। अब त्यसलाई चाहिँ के भन्ने, त्यसको त केही भनाइ छैन, परिस्थिति हो। हामी हिजो पनि त्याग्न तयार भएको, अहिले पनि त्याग्नु बाहेक हाम्रो चाहिँ केही पनि छैन। सम्पत्ति जलाउने होइन, जलाएर अहिले चाहिँ जेनजीको नाममा जलाइयो, त्यो चाहिँ बेठिक भयो, त्यो राष्ट्रियकरण गर्ने हो नि। हिजो हाम्रो चाहिँ सम्पत्ति राष्ट्रियकरण, यो सम्पत्ति रहन्छ, बच्छ। हाम्रो चाहिँ सिंहदरबार नजलेको भए राष्ट्रिय सम्पत्ति चाहिँ नोक्सान भएन। यसकारण परिवर्तनको नाममा यस्ता किसिमका कामहरू त हिजो चाहिँ माओवादीले गरेन। हामीले त त्यो बेला पनि आगो लगाउन सक्थ्यौँ नि, सक्दैनथ्यौँ, हाम्रो त्यो के त्यो क्षमता थिएन। गाउँमा चाहिँ सबै पुलिसहरू कब्जाहरू सारा चिजहरू गर्ने, सबै हतियारहरू लिएर जाने, हामीले त्यसो गर्न सक्दैनौँ। तर हामीले चाहिँ चारवटा चिजहरू केही पनि गर्न हुँदैन भने, एउटा जाति, भाषा, धर्म, संस्कृति, हाम्रो चाहिँ सम्पदा, त्यसको रक्षा गर्नुपर्छ। कहीँ चाहिँ नि तिमीहरूले चाहिँ गऱ्यौ भने तिमीहरू कारवाहीको भागै हुन्छौ। हामीले चाहिँ उहाँहरूलाई त्यही निर्देशन दिएका थियौँ, त्यही निर्देशन दिए। हामीले त्यस्तो किसिमको केही पनि गरेनौँ। युद्धमा त लड्ने हुन्छ स्वाभाविक रूपले। युद्धमा तपाईँले फायर खोल्ने कि हामीले फायर खोल्ने? हामीले चाहिँ भनेकै त्यही हो, हामीले फायर खोल्ने, तपाईँले फायर खोल्ने, कसले खोल्ने? आउनुहोस् लडौँ, के हतियार बुझाउनुहोस्, आत्मसमर्पण गर्नुहोस् कि लड्न आउनुहोस्। लड्दाखेरि हामी पनि हाम्रा साथीहरू 13,000को नोक्सान भयो, 4-5 हजार नेपाली सेना अथवा चाहिँ अरू चाहिँ सेनाका मान्छेहरू चाहिँ नोक्सान भयो। हामी त हामीले चाहिँ रगत बगाएर परिवर्तन ल्याएको गर्वका साथ भन्छौँ। हामीले राष्ट्रलाई कहीँ धोका दिएका छैनौँ, राष्ट्रियतालाई धोका दिएका छैनौँ। राष्ट्रियता लगाउनुको लागि, लोकतन्त्र लगाउनुको लागि, गणतन्त्र ल्याउनको लागि, परिवर्तनको वाहक परिवर्तन गर्नको लागि, नयाँ पुस्तालाई चाहिँ नयाँ चेतनासहित चाहिँ उठाउनको लागि हामी आएका हौँ। त्यसै कारणले यो अभियान पनि अहिले सात।